अरे। अनि त्यो ऋणले चाहिँ कर्मचारी भर्ती गरेर आफ्नै कार्यकर्ता कर्मचारी टन्न भर्ती गरेर तलब दिने, त्यस्तो नाथे हुन्छ भिजन है? भिजन हुन्छ त्यस्तो है? विचार गरौँ न, आफ्नो बारीमा, आफ्नो करेसा बारीमा लसुन प्याज फलाएर खाने भयो भिजन, होइन? छिमेकीबाट ऋण लिएर तपाईँको बजार धाएर सुकिलो मुकिलो सेन्टहरू यस्तो लगाएर, कालो चस्मा भन्दा माइन्ड नगर्नलाई थुप्रै कालो चस्मा छ, कालो चस्मा टक्क लगाएर सुई सुई सुई, कालो चस्मा चाहिँ किन लगाएको, धुलो नदेखोस् भनेर क्या, नरिसाउनु है कालो चस्मा भन्दा, मैले त्यो सन्दर्भवश भने। त्यसो गरेर हिँड्नेलाई चाहिँ भिजन भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, दमकवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देशका सबै नेताहरूको मैले नारी छामेको छु, कोहीसँग छैन भिजन, कोहीसँग छैन भिजन। भिजन भन्ने के हो भन्नका लागि, हेर्नका लागि धरान आउनुहोस्। बिना बजेटको करोडौं अरबौंको विकास गरेर देखाइदिएको छु मैले। कुरा बुझ्नुभयो नि, बजेट छैन है, विश्व रेकर्ड राख्ने गरी हामीले चाहिँ पानीहरू लिएका छौँ बजेट बिनै। बजेट बिनै कसरी सम्भव भयो त? बजेट बिनै भन्दाखेरि मैले अघि भने, जनता नै हो स्रोत, जनता नै हो शक्ति। तपाईँहरूले भोट दियो भने एउटा होइन, हिजो म तपाईँको छैन एउटा साधारण लिखुर लिखुर कुदिने एक्लो मान्छेले अहिले मैले काम गर्ने ठाउँमा स्थान पाएँ। तपाईँहरूले नै हो भोट दिएर एउटा साधारण सडकको मान्छेलाई सत्ताको तपाईँको सर्वोच्च स्थानमा पुर्याउने पनि, र तपाईँले नै हो तपाईँको छैन यो देशको समृद्धि बनाउन सक्ने पनि। तर त्यो जनतालाई स्रोतको रूपमा, साधनको रूपमा, संयन्त्रको रूपमा, देशको उत्पादन र निर्माणको रूपमा लगाउन पर्छ भन्ने भिजन हुनु पर्यो नि। त्यो भिजन बोकेको दल हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, भोलि बिहान 7:30 बजे धरानमा हामी चाहिँ हाम्रो अवधारणा पत्र पनि रिलिज गर्दैछौँ। त्यस पछाडि हामी के के गर्छौँ भन्ने कुराहरू यहाँले त्यहाँबाट सुन्न सक्नुहुन्छ। भिजन बिनाको मान्छे, दृष्टि बिनाको मान्छेको पछाडि नलाग्नका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, विदेशी ऋण लिएर विदेशी प्रभुलाई ढोकेर देश चलाउनलाई भिजन भनिँदैन। खबरदार, खबरदार, त्यसलाई भिजन भनिँदैन है। देशका नदीनाला बेचेर, देशमा समान सन्धि सम्झौता गरेर, एमसीसी जस्ता तपाईँको चाहिँ देशका जलाधार सबै बेचेर विदेशी सेनाको बुट बजार्ने खालको सन्धिहरू गरेर अलिकति पैसा लिएर देश बनाउँछु बचाउँछु भन्ने खालको मान्छेहरूको त्यो भिजन होइन, त्यो भ्रम हो। त्यो भ्रमको पछि खबरदार तपाईँहरू नलाग्नु होला। म सबैजनालाई भन्न चाहन्छु, यो देशको माया लाग्छ तपाईँलाई? यदि यो देशको माया लाग्छ भने यो देशको माया लाग्ने मान्छेले सही मान्छेलाई भोट पनि दिन सक्छ। यहाँ चाहिँ लाग्छ लाग्छ भन्ने अनि भरे भोट चाहिँ जथाभावी फालिदिनु भयो भने हुँदैन त्यो है। मुखले माया गर्छु भनेर हुन्छ र है? चढेहाले बुढीलाई I love you I love you भन्छ नि मातेर गएर, होइन? हो कि भन्नु न? भएभरको घरको खर्च चाहिँ सबै सिद्ध्याउँछ रक्सी खाएर, अनि I love you बुढी I love you बुढी भन्छ भन्दैन? लभ नै गर्ने भनेदेखि त त्यसरी रक्सी खाएर पैसा सिद्ध्याउनु हुँदैन नि त, होइन र? है, लुगाफाटा किनिदिनुपर्छ होला, के गर्नुपर्छ होला, सजन भएर बस्नुपर्छ होला। त्यस्तै खालको जडियाले माया गर्छु नेपाललाई भने बुढीलाई भने जस्तो हावामा मुखले मात्रै माया गर्छु नभन्नु होला, छातीमा हात राखेर भन्नु, साथमा साक्षी राखेर तपाईँलाई यो देशको माया लाग्छ? यदि माया लाग्छ भने लोकतन्त्रमा दिएको सबैभन्दा ठुलो अधिकार मताधिकार यसपालि तपाईँले चाहिँ नि सही मान्छेलाई र सही दललाई तपाईँहरूले सही चुनाव चिन्हमा हाल्नुहोस्। देश बेचेर खाने मान्छेहरूको पछाडि हामी लागेको कारण होइन, उनीहरूले उता बेचेर खाइराख्छ, अलिअलि यसो हालिदिन्छ, अनि त्यसले गर्दाखेरि पेट पालेको कारणले मैले भने प्राकृतिक रूपमा चाहिँ सम्पदाले भरिएको देशमा है, नम्बर 1 धनी हुनुपर्ने देशमा हामी गरिब भएर चाहिँ विदेशीको टोइलेट सफा गर्न नगइकन दुई छाक खान सक्ने स्थितिमा हामी रहेका छौँ। हाम्रो चेत खुल्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चेत खुल्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। विदेशी सन्धि सम्झौताहरू गरेर विदेशीले अलिकति पैसा दिन्छ र म चाहिँ यसो होइन बाटोहरू बनाउँछु बिजुलीहरू, होइन, त्यो गलत गलत। 30 खर्ब भन्दा धेरै तपाईँको छैन सार्वजनिक ऋण पुग्न आँटिसक्यो, कहिले तिर्ने? कतिलाई त 1 खर्ब लेख भन्यो त्यसको पछाडि कतिवटा जिरो भने त्यो पनि लेख्न आउँदैन, होइन? यति धेरै पैसा छैन विदेशी ऋण लिएर हामी चलिरहेका छौँ। जसरी हामीले छिमेकीबाट ऋण लिएर तपाईँको चल्नु थाल्यो भने भोलिको दिनमा आफ्नो घर घरेली लिलाम गरेर चाप दिनुपर्छ, त्यसरी नै भोलिको दिनमा हाम्रो देश डुब्ने स्थिति नआओस् भनेर हामीले श्रम संस्कृतिमा यहाँहरूलाई बोलाइराखेको कुरा, श्रम संस्कृतिले त्यो भन्न खोजेको कुरा म जानकारी गराउँछु।
लाग्यो? अल्छी लाग्यो भने भन्नुहोस् है, म गीत सुनाइहाल्छु है। मैले अघि भने तपाईँहरूलाई होइन, दमकलाई दम भएको मान्छे चाहिन्छ है, दम भएको मान्छे चाहिन्छ। तपाईँहरू दम भएको मान्छे भएकै कारणले यो ठाउँको नाम पनि दमक भएको जस्तो लाग्छ मलाई। हो हो, दम भएको मान्छेलाई, राष्ट्रप्रेमी मान्छेलाई झुक्दैन झुक्ने नेपालको छोरो भन्ने एउटा गीत छ नि, त्यस्तो खालको मान्छेले तपाईँहरूले यसपालि चुन्नुपर्छ। र हर्क साम्पाङ त्यो खालको मान्छे हो जस्तो लाग्छ भने तपाईँहरूको अमूल्य भोटमा होइन अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चुनाव चिन्ह माटोमा त्यहाँनिर राखेको छ होइन, अन्जुलीमा भरेको तपाईँको देशको माटो, तपाईँको आफ्नो माटो त्यो है, त्यो माटोमा उब्जिएको तपाईँले खाएर हुर्किनु भएको छ। त्यही माटोमा हाम्रो पुर्खाहरूको चाहिँ तपाईँको होइन, हामी सबै मरेर जाने हो भोलिको दिनमा, हाम्रो चाहिँ अस्तु पनि त्यही भेटिन्छ। त्यो माटोलाई, यो देशको माटोलाई तपाईँहरूले यसपालि भोट हाल्नुपर्छ भन्ने म हार्दिक निवेदन गर्न चाहन्छु। हुन्छ, धन्यवाद। म केही कुरा भन्छु भरे। हर्क साम्पाङ जिन्दाबाद होइन, यो देश जिन्दाबाद, तपाईँ जिन्दाबाद, श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद। धन्यवाद। अब म केही कुराहरू, अरू कुराहरू सुनाउ कि भयो? थुप्रै कुराहरू छन्। सो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, देशलाई माया गरौँ, देशलाई माया गरौँ, देशलाई माया गरौँ है, देशलाई माया गरौँ। पसिना होइन, पसिनाले यो देश भिजाउनुपर्छ, रगत होइन पसिनाले भिजाऊ यो देश। अघि भर्खरको हाम्रो शिरगीतले त्यो भन्दै थियो, रगत कति बगाउने, 17,000 के जतिमा मर्यो होइन, उता छैन जनआन्दोलनमा, जनयुद्धमा 17,000, फेरि अस्ति 75 जना, फेरि अर्को आन्दोलन गर्ने भन्छ, कति मरिराख्नु हौ? त्यसले गर्दाखेरि रगत होइन, अब नलडौँ है, अब नलडौँ हामी। म यो पार्टी, त त्यो पार्टी, म यो जाति, त त्यो जाति, वर्ग यो धर्म यो भनेर हामी नलडौँ। हामीले कमिलाबाट सिक्न पर्छ, म त्यो भन्न चाहन्छु। एउटा कमिलाबाटसम्म हामीले सिक्न सकेनौँ भने हाम्रो मान्छेको जुनी भने धिक्कारको जुनी है। त्यसो भएको कारणले कमिलाको ताती जस्तो भएर अब हामीले यो देशका लागि श्रमदान गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो पेटको लागि मात्रै श्रम गरेर हुँदैन, यो देशको लागि पनि श्रमदान गर्नुपर्छ म भन्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। अब थुप्रै थुप्रै कुराहरू छन्। अस्ति जेनजी आन्दोलनको कुरा मैले अलिकति गर्नुपर्छ होला, पर्दैन? सबै जेनजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, please do not be misused, never be misused, never be misguided है। तपाईँहरूलाई परिचालन कसैले गर्न सक्छ, जा भाइ त्यहाँ गएर झगडा गरेर आइज, म तँलाई केही हुनु दिन्न, प्रहरीले पक्रेर पनि छुनु दिन्न, मेरो पार्टीमाथि गृहमन्त्री छ भन्ने किसिमले कुनै किसिमको चाहिँ प्रलोभन र दुरुत्साहनमा पारेर जेनजीलाई अथवा छैन युवा पुस्तालाई कसैले पनि दुरुपयोग नगरोस्। यो देश पछि पर्नुको कारण सबैभन्दा ठुलो शक्ति भनेको, जनशक्ति भनेको चाहिँ नि युवा शक्ति हो। त्यो युवा शक्तिलाई नै खालि टाउका फुटाउनुको लागि, टायर बाल्नको लागि दुरुपयोग गरेर हुन्छ। म सम्पूर्ण तपाईँको छैन जेनजीलाई भन्न चाहन्छु, डङ्की डङ बाँझोबारी खन्नुहोस्। कुरा बुझ्नुभयो नि? हो, जेनजी यता हुनुहुँदो रहेछ, डङ्की डङ बाँझो खेत खन्नुहोस् है, त्यहाँ देखाउनुहोस् तपाईँको छैन तागत। अर्काको टाउको फुटाएर अर्कालाई कुटेर तागत देखाउने होइन। विदेशी दलालहरूले जहिले पनि अस्थिरता होस् यो देशमा भनेर अनेक परीको छैन फन्डा मचाइदिन्छ। त्यो फन्डामा लागेर एकले अर्कालाई खेदाएको छ, खेदाएको छ, कुटेको छ, कुटेको छ, तपाईँ पनि नष्ट, म पनि नष्ट। अहिले यहाँ झगडा गर्ने भने के हुन्छ? रगत मात्रै बग्छ, रगत बगेर के हुन्छ? केही फल्छ? त्यसो भएको कारणले गर्दाखेरि।